बोल्न पनि नदिने, सुन्दा पनि नसुन्ने भए जनता बेचिएको यो कुरामा हामी मूकदर्शक भएर बस्न सक्दैनौँ सभामुख महोदय।
माननीय सदस्य आफ्नो कुराहरू राख्नुहोस्।
सम्मानीय सभामुख महोदय,
हामी पनि बहिष्कार गर्दैछौँ।
हजुर।
वक्ता माननीय एकछिन पर्खनुहोस्। रामहरि खतिवडा मान्यज्यूले केमा बोल्न खोज्नु भएको हो?
महोदय, आज माइक
केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो। के अरे?
बालबालिका मन्त्री अनुपस्थित भएकोले माइक दिनु भन्नु।
यो रास्वपाले गरेको विरोध प्रदर्शन कस्तो र उहाँले भन्नुभएको उठाउनु भएको विषय के हो, अरूले उठाउनु
अब केही कुरा विरोध गर्न नपाएपछि लगाएको ड्रेसमा विरोध गरेर काम छैन क्या। त्यो कालो झन्डा लिएर आएको भए हुन्थ्यो त, निलो झन्डा भने विरोधको प्रतीक हो होइन नि त, शान्तिको प्रतीक होइन र। निलो कलर शान्ति, बहुदल र निर्दल हुँदा भोट हुँदाखेरि सुधारिक पञ्चायत व्यवस्था पहेँलो थियो, निलो त आकाश रङको त फेरि यही थियो। भोटको बहुदलवादी, यिनीहरूकै बहुदलवादी हामी पनि लडेको यो 45 सालमा जेल सेल परेको निलोको लागि। त्यसैले गर्दाखेरि अरू कसैले लगायो भन्दैमा उसले त्यो लगाएको कालो झन्डा भएको भए, कालो ड्रेसले प्रतिवाद गरेको भए, कालो पट्टी बाँधेर गरेको भए त्यो विरोधको हुन्थ्यो। त्यो त निलो बस पनि उनीहरूले चलाउन खोजेकै हुन्, ब्लू बस भनेर होइन,
चलाइरहे पनि छन्।
अथवा त्यो चाहिँ उनीहरूले आफ्नो ब्रान्ड लिन खोजिसक्यो क्या, त्यसलाई निलो आफ्नो ब्रान्ड लिन खोज्यो। तर त्यसैमा हङ्गामा गर्नु चाहिँ एउटा प्रजातान्त्रिक संस्कार भएको, हिटलरले गरेको भए हुन्थ्यो अथवा मुसोलिनीले गरेको भए हुन्थ्यो अथवा माओले पनि अब हुन्छ नि त्यहाँनिर गरेको, अथवा लेनिनले गरेको भए हुन्थ्यो। तर नेपाली काङ्ग्रेसको कुनै नेताले गर्यो भन्दा चाहिँ मलाई फेरि एमाले गर्न सक्छ, कम्युनिस्ट हो नि भन्न सक्छ, अर्काले गरेको छ विरोध गर्ने। तर कङ्ग्रेस र डेमोक्रेट मूल संस्कार भएको मान्छेले पनि यसरी बोल्न थाल्यो भनेपछि विरोधका विषयहरूको खडेरी ल्याएर हो कि खडेरी ल्याएको छैन, आउनुहोस् हामी सिकाइदिन्छौँ। फेरि तपाईँले श्याम घिमिरे भन्नुभयो नि त, उहाँ फेरि हामीभन्दा सिनियर हो क्याम्पस राजनीतिमा, नेविसङ्घको राजनीतिमा लाग्दाखेरि वीरगन्जमा हुनुहुन्थ्यो उहाँ, उहाँलाई हामी सम्मान गर्छौँ। तर के जे पाए त्यही उटपट्याङ उटपट्याङ बोलिरहेको तपाईँ यस्तो गम्भीर मान्छे, हामी तपाईँसँग धेरै आश पो गरेका छ त श्याम घिमिरेज्यू, धेरै आश गरेका छौँ। सिन्धुलीको मान्छे तपाईँलाई धेरै आश गरेर चुनाव जिताएर पठाएका छन्। तपाईँहरू काङ्ग्रेसको त राम्रो पोस्टमा हुनुहुन्छ। तपाईँको बोली गगन थापाभन्दा सभ्य हुनु पर्यो, तपाईँको बोली विश्वप्रकाशभन्दा सभ्य हुनु पर्यो। किनभने तपाईँलाई हामीले धेरै अगाडिदेखि भन्ने स्कुल क्याम्पस पढ्दादेखि चिनेको मान्छे हो नि त। बाहिर बोल्दा फेरि एकदम भलाजमी हुन्छ क्या, त्यहाँ फेरि के बोल्न जबरजस्ती लगाएको हो नि कि बोल्नै पर्ने बाध्यता भएर बोल्नु हो क्या, भेट्न जाउँला म एक दिन उहाँलाई, यसरी बोलेर भएन। अस्ति नै एउटा त्यो वेश्याको के वेश्यालय खोल्ने के भन्दाखेरि पनि कति आलोचित हुनुभयो, रेड लाइट एरियालाई खोज्न खोज्दा पनि आलोचित हुनुभयो।
रेड लाइट एरिया खोल्नुपर्छ।
कतिपय कुरा आफूले बोल्ने, कतिपय अरूलाई बोल्न लाउने भन्ने हुन्छ क्या। अब उहाँले त्यो कुरा चाहिँ सिक्नै पर्ने भयो अथवा हामीले गएर सिकाउनै पर्ने हो। किनभने त्यस्तो उहाँको त्यसरी सानो सानो कुरामा उहाँलाई विवादित पारिराख्दाखेरि सबैमा अलिकति अप्ठ्यारो हुन्छ क्या। म त के चाहन्थेँ भनेदेखि गगनभन्दा राम्रो व्यक्तिको रूपमा पनि उहाँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने लागेको मान्छे।
तर कसैले संसदमा विरोध गर्यो भन्दैमा, विरोधका शैलीहरू अपनायो भन्दैमा उसलाई निष्कासन गर्नुपर्ने भन्ने हुन्छ त्यस्तो?
प्रदीप गिरीलाई निष्कासन गरेको छ, त्यो उसले प्रदीप गिरीलाई संसदबाट निष्कासित गरेको त्यो के अरे त्यो एउटा थियो नि, तपाईँले सबभन्दा राम्रो सभामुख भन्नुहुन्थ्यो नि, संविधान सभाको अध्यक्ष सुभाष नेवाङ।
सुभाष नेम्बाङ।
प्रदीप गिरीले एउटा कुरा राख्न खोज्नुभयो त्यहाँनिर, संविधान उ गर्ने भनेर तर्क राख्नु नदिकन निष्कासन गर्थ्यो।
अब यहाँ त 21 जना छन्, 20 जना छन् भनौँ।
प्रदीप गिरीले मात्रै होइन, प्रदीप गिरीलाई मात्रै होइन, सरिता गिरीलाई पनि निष्कासन गरेको छ क्या संसदबाट। उसले त्यहाँ माफी माग्न खोज्दै थियो आज भन्दा, यसो मैले भन्ने तर्क यो थिएन, आफ्नो कुरा राख्न खोज्दै थिएँ, कुनै तोडफोड गर्न खोजेको थिएन नि त, तर त्यो पनि राख्न नदिकन निकालिदिए। तर यो त्यो त कहीँ कहीँ के हुन्छ भने, तर उनले त निकालिदिने कुरा मात्रै तपाईँ भन्नुहुन्छ, निकालिदिने कुरा त पनि गर्न पाइन्छ क्या, निकाल्न चाहिँ पाइँदैन क्या, निकालिदिने कुरा त गर्न पाइयो त, गणतन्त्र छ। मैले के भने तपाईँलाई मर्यादित शब्दमा उहाँहरूलाई निकाल्नुपर्छ भनेर भन्न पाइन्छ, तर निकालिहाल्नु चाहिँ हुँदैन क्या, त्यो भनेको त अहिले त निकालेको छैन नि त।
होइन यो तर यो काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखि नसक्नुको कारण के हो अहिले पछिल्लो समय?
होइन, काङ्ग्रेसले त माओवादीलाई पनि देखिन सकेको थियो, उसलाई पनि देखिन सकेको थियो। अब यो चाहिँ के छ भने देखि नसक्नुको कारण भन्दाखेरि उनीहरूको रवै त्यस्तो झुन्ड छ, त्यो कुहेको आलुलाई बोकेर हिँडिरहेछन् रविलाई, कुहेको आलु हो नि त त्यतिखेर पोहोराभित्र
काङ्ग्रेसमा झन् धेरै कुहिएका छन् भनेर भन्दैछ के?
हो त छ त, त्यो त मलाई पनि थाहा छ, त्यो छ नि त। तर तपाईँ त्यही कुहेको छ भने तपाईँलाई भोट दिएर जिताएको मान्छेले तपाईँको पक्षमा चुनाव गरेर हामी उसको पक्षमा बोले होइन, तपाईँकै टिभीमा चुनावको बेलामा रविलाई भोट दिनुपर्छ, रविको ग्रुपलाई दिनुपर्छ, विकल्प आयो भनेर भने होइन। तर जुन जोगी आए पनि कानै चिरेको भएर त्यही मलाई त्यही केटी चाहिन्छ भने गृहमन्त्री बारम्बार भएपछि नै मैले नै भनिदियो नि तपाईँलाई, फेरि यसको गृहमन्त्री पद एक महिना चैट हुन्छ भनेर रिस उठेर भनिदियो नि त मैले। आखिर भयो, तिमीलाई गृहमन्त्री खान पठाएकै थिएन, तिमीलाई त त्यहाँनिर गएर कुरीतिहरूको विरुद्ध गएर संसदमा गएर अनि भविष्यमा 84 तिमीहरू फेरि के हुन्छ भने चटमग्नी पट विवाह गर्न खोजे क्या तिनीहरूले। त्यो कस्तो हुन्छ भने रुख, आँपको रुखले के गर्छ, एक वर्षमा फल दिन्छ, रोपे कति वर्ष भए बल्ल फल दिन्छ क्या।
दिँदैन।
त्यस्तै आँपको रुख यस्तै हुन खोजेको उनीहरू चाहिँ के भयो भनेदेखि त्यो आज रोप्यो आजै फल्नुपर्ने हुन्छ नि त, हुन्छ नि तरकारी त्यो तल उस खालको हो, त्यस्तै खालको बन्नु हो, त्यसरी हुँदैन नि त्यो त। त्यो चाहिँ मासिहाल्छ, काटिहाल्छन् नि। आज रोप्यो आजै फल्यो भने त आजै काटेर फालिहाल्छन् मान्छेले, भोलि बाँच्छ राख्छन्, राख्दैन नि त। उनले आज रोप्यो आजै फल्ने खालको गरेर उनीहरूले गृहमन्त्री खाए। हामी के चाहन्थ्यौँ भने 10 वर्ष पछाडि प्रधानमन्त्री हुने गरेको त्यो झ्याप्प त्यसो गयो भने हुन्थ्यो। अनि यो के भने उनले आफ्नो कर्तृत्वहरू लुकाउनलाई गृहमन्त्री हुन खोजेको छन् भने त बाहिर छताछुल्लो भयो। अनि त्यस पछाडि अब कर्तृत्व त उनीहरूले पनि गरेका छन्। हेर्नुहोस्, ऊ चाहिँ उसलाई धाकछोप गर्नलाई त्यो पार्टी भएन झुन्ड भयो भन्न थालिसकेँ मैले। किन झुन्ड भने म आफै तिनको प्रशंसा गर्ने मान्छेलाई एक दुईवटा सानोतिनो गल्ती हुन्छ माफ गर्नुपर्छ भन्ने मान्छेलाई अब यिनीहरूले झुन्डको रूपमा देखाउन थालेपछि यिनीहरूको सैद्धान्तिक आधारै नभएको मान्छेहरूको झुन्डलाई हेप्न थाले जसले पनि। वास्तवमा भन्नु छ भने सडकमा आएको मान्छेलाई सबैले हेप्छ भन्छ नि त, ए यो मान्छे अब सडकमा गयो भन्ने खालको हुन्छ नि त, हैसियत आर्थिक हैसियत गयो भने सडकमा गयो जो पनि हेप्छन्, अलिकति गम्भीर भयो भने हेप्दैन नि मान्छेलाई। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा गइसक्यो क्या, अब सबैले हेप्छ, माओले पनि हेपिदियो, काङ्ग्रेसले पहिले हेपेको हो।
तर संसदमा जुन किसिमको प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछ नि, जुन भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा छानबिन समितिलाई बटम लाइन बनाएर उसले कहिले अब त्यहाँ बसेर विरोध गर्ने, जुत्ता चप्पल खोलेर लगायत अब निलो स्कार्फ लगाएर, यो विरोधका शैलीहरू कस्तो हुन्?
ठिक छ होइन, शैली ठिक छ, मागिरहनु पर्छ, यसको त गणतन्त्रमा पाइन्छ, यो पाइँदैन भन्ने पाइँदैन, निष्कासन त गर्नै पाइँदैन। तर अमर्यादित शब्द प्रयोग नगर्नु होला है, फेरि खबरदार मात्रै भन्दैछु मलाई, अमर्यादित शब्द, अमर्यादित शारीरिक हाउभाउ गर्न पाइँदैन है। नबोलिकन मुखा हान्नु त पाइएन नि त, नबोलिकन गएर तोडफोड गर्नु त पाइएन नि त। त्यसै शब्द पनि नप्रयोग गर्नुहोस्, अमर्यादित व्यवहार पनि नगर्नुहोस्, आन्दोलन त गर्न पाइन्छ, त्यो आन्दोलनको म समर्थक छु।
अहिले संसदमा जुन किसिमले माओवादीले एउटा अडान लिएको थियो, पछि मिल्नु पर्यो। हिजो
माओवादीले सुन्नु यता
प्रचण्डले भने हामी विपक्षी भएनौँ, सत्ता पक्षकै काम गर्नुपर्ने बाध्यता छ। के बाध्यता आइलाग्यो?
यो सबै यो अहिले भनेको प्रचण्डले त्यस्ता कुरा 1 लाख बोलिसक्यो होला है, तपाईँ त्यहाँ सुरु गर्छु। सबभन्दा पहिले उनले जब 10 वर्ष जनयुद्ध भने नि, तथाकथित जनयुद्ध गरे, माओवाद ल्याउन गरेका थिए। त्यही उनले के गरे भने माओवादबाट संसदीय व्यवस्थामा गए, संसदीय व्यवस्था मात्रै गएनन्, संसदीय व्यवस्थाको चास्नीमा डुबुल्की मारे। संसदीय व्यवस्था जान खोजेपछि मोहन वैद्यले बरु चाहिएन संसद पद भनेर छोडिदिए। संसद पदबाट मोहन वैद्य राजीनामा दिएर मोहन वैद्य अहिले हस्पिटलमा मरण उसमा छन्। म गएको थिएँ भेट्न हेर्नु भने म मोहन वैद्यजीलाई, किन उहाँको कम्युनिस्ट सिद्धान्तप्रतिको आचरण जुन छ त्यसलाई सम्मान गर्न म भेट्न गएको थिएँ। हस्पिटलमा बिरामी हुँदा भेट्न गएको थिएँ। तर प्रचण्डजीले त साम्यवाद ल्याउँछु भनेको चाहिँ खाम्यवादतिर गए, खामवादतिर गए, अथवा सुनवादतिर गए, अथवा माओवादबाट खाओवादतिर गए भन्ने छ नि त। तर अब मोहन वैद्यलाई त कसैले त्यो भन्न पाउँदैनन्। त्यसो मोहन वैद्यले आफ्नो जे होस् तर आफ्नो इज्जत साम्यवादी सिद्धान्तको इज्जतलाई बचाएर राखे, म चाहिँ त्यसभन्दा बाहिर जान्न भने पद। तर यिनले के गरे, पटक पटक चास्नीमा डुबेर प्रधानमन्त्री खाने, संसदीय व्यवस्थामा रमाउने गरेपछि अनि त्यो माओवाद कहाँ गयो त? त्यस्तो मान्छेको कुरा अब यसले यसो भने म त्यसको कमेन्ट गर्दिनँ। सुरुमै जब उनी संसदीय व्यवस्थाको चास्नीमा डुबुल्की मार्न गए त्यस पछाडि उनले के भने समयअनुसार परिवर्तन गरेर बोलिरहन्छन्, बोल्न दिनुहोस्, तिनको टिप्पणी गरेर काम छैन, भोलि अर्को कुरा बोल्दैन, म फेरि त्यसको पछि लागिरहनु। जुन दिन उनले माओवाद छोडेर संसदीय व्यवस्थाको चास्नीमा डुबुल्की मारे त्यही दिन उनी पत्रु भए राजनीतिक रूपमा। अब भारतले जे भन्यो त्यसको डम्बु के भारतले ढोलक बजाउँछ नि यसरी ड्याङ ड्याङ गरेर, भारतको ढोलक भयो भन्नु के।
भारतले बजाउने एउटा इन्स्ट्रुमेन्ट भए। अब भारतको इन्स्ट्रुमेन्ट भएर यहाँ सत्तामा बस्ने यताउता बोलिरहेका छन्, अब तिनको बारेमा हामी टिप्पणी गरेर के गर्नु?
अर्को एउटा विषय, जस्तो हिजो प्रधानमन्त्री भेट्न विद्यादेवी भण्डारी बालुवाटार गएपछि त्यहाँ एक घन्टा जति बृहत छलफल भयो भन्ने विषय छ। के कुरा हुनसक्छ अथवा के अहिले पछिल्लो समय तिक्तता बढ्या हो कि भन्ने आशंका थियो, के हो यतापट्टिको विषय?
त्यो गलत हो। तिक्तता बढेको भने तपाईँहरूको अरूले भन्छन्, मिडियाले बनाइदिएको मात्रै हो। सबैभन्दा गोप्य कुरा एमाले भित्र कसैको बिचमा हुन्छ भने त्यो विद्यादेवी भण्डारी र केपी ओली बिचमै हुन्छ। एमाले भित्रको दुईटा धार जुन रोस्ट भएका धारहरूलाई पनि एमाले भित्रै सङ्गठित गरिराख्नलाई नाटकीय रूपमा, आर्टिफिसियल रूपमा एआई प्रयोग गरे जस्तो हुन्छ नि मान्छेले, आर्टिफिसियल रूपमा दुईजना चाहिँ फरक फरक धारको देखिएको मात्रै हो, फरक फरक धारको देखिएको। तपाईँ अप्ठ्यारो स्थितिमा पर्न आँट्यो भने म छु है, मलाई चाइनाले चाहिँ अब रेड सिग्नल के अरे ग्रिन सिग्नल दिइसकेको छ, नेकपा गठन गरेर अगाडि म बढौँ त, तपाईँलाई अप्ठ्यारो परेको भन्नुहोस् है। जुन दिन तपाईँ अब राजीनामा दिनुपर्ने स्थिति आउँछ त्यो दिन तपाईँले मलाई भन्नु होला, अनि म अगाडि बढ्छु। यहाँ नेकपाले हामीलाई के अरे बनाएर अगाडि बढ्ने कुरामा चिनले माओवादीलाई भनिदिइसकेको छ, त्यही कुराहरू बताउन उनी गएका थिए। किनभने सबै ठाउँ घुमे आए, रिपोर्ट गरे, पूर्वतिर गए, मान्छे विरोधीहरूले केपी ओलीको विरुद्धमा कुरा सुनायो होलान्, ती सबै कुराको रिपोर्ट गर्न गएको छन्। त्यहाँ विरोध छलफलबाट को को बसेर गफ गऱ्यो भने त दुईजना मात्रै वान टु वान गफ भएको छैन, अनि सकिएन कुरा
भनेपछि त्यो भेटघाट पछाडिको कुनै शङ्का आशंका गर्नुपर्ने केही छैन त्यस्तो कुरा।
ऊ छैन नि। किन शङ्का होइन? शङ्का आशंका भनेको मतलब दुईजनाले राजनीतिमा के अरे एमालेलाई गुवाई गुवाई घुमाइरहेको छन्, उनीहरू एमालेलाई घुमाई घुमाई घुमाइरहेको छन्। एउटाले अमेरिकाको समर्थन लिएर अघि बढिरहेछ, एउटाले चाइनाको समर्थन लिएर अघि बढिरहेछ, भारतले फेरि केपी ओलीलाई रेड कार्पेट बिछाएको छ। यो परिघटनाले अरू पार्टीहरू त्रसित छन्, पत्रकारहरूले इस्यु पाएका छन्, तर उनीहरूको जे थियो पहिलेको सम्बन्ध त्यस्तै सम्बन्ध हो। राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्रीलाई त्यहाँ गएर भेट्ने होइन नि।
भनेपछि अहिले प्रधानमन्त्रीको यो 13-14 गतेबाट स्पेन भ्रमणको स्वीकृत भएको छ। प्रधानमन्त्रीको स्पेन भ्रमण के हो यतिखेर, किन, के को लागि?
अब स्पेन होइन, यसो छ, तपाईँले त्यहाँ राष्ट्रिय कार्यक्रमहरू हुन्छ, अन्तर्राष्ट्रिय कार्यक्रमहरू हुन्छन् होइन, प्रधानमन्त्रीहरू जानुपर्छ, घुम्नुपर्छ भन्ने कुरा हो। अन्तर्राष्ट्रिय परिस्थिति अहिले नाजुक छ, फिक्स भए पनि नजानु पनि सक्छन्, जान पनि सक्छन्, त्यो केही कुरा हुन्छ। भारतले बोलाइदिन सक्छ अथवा त्यहाँ हुनसक्छ होइन। भारतको पनि बोलाउने कुरा त आइसकेको छ नि त। भारतले बोलाउने भनेर 4-5वटा कारणहरू मैले के 7वटा कारण भारतले बोलाउन सक्ने 7वटा कारण भनेर मैले एउटा आर्टिकलै लेखेको छु, हेर्नुहोस्। सायद त्यो आर्टिकल आज साँझसम्म आउँछ होला होइन। अब मैले एक ठाउँ पठाएको छु भन्नु न त्यो, किनभने 7वटा कारण चाहिँ उनलाई चाहिँ बोलाउनै पर्छ, भारतले नबोलाइ कामै छैन। कहिलेकाहीँ भूतले के अरे भाग्यले दिएपछि लडी लडी आउँछ भन्छ नि त, त्यस्तै भइरहेको छ केपी ओलीजीको। त्यसैले अहिले केपी ओलीजीलाई हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, केपी ओली पहिले पहिले विद्यादेवी भण्डारीलाई भेट्न जानुहुन्थ्यो उहाँको घरमा राष्ट्रपति भनेर, तर यसपालि के गर्नु, केपी ओलीलाई भेट्नलाई बालुवाटारमा आउनु पर्यो। यो भनेको के त भन्दाखेरि, यो भनेको के भन्दाखेरि त्यहाँ मान्छेलाई देखाउनु पर्ने थियो क्या, यो मिडियालाई देखाएर एउटा नयाँ, किन आम सञ्चार माध्यमलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा एमाले जानेको छ। अब आज तपाईँले मात्रै सोध्नु भएन, सबैले आज त्यही कुरा गर्छन्, हिजोदेखि त्यही कुरा गर्छ। त आम सञ्चार माध्यमलाई एमालेतिरको बारेमा कुरा गर्न बाध्य बनाएको हो क्या।
ए भनेपछि यो भेटघाटले त्यतापट्टिको विषय उठाएको।
उठाएको चर्चामा ल्याइरहनुपर्छ, मान्छेको बहसमा ल्याइरहनुपर्छ, अनि मान्छेले बिर्सियो भने त हराउँछ नि त। त्यही फेसबुकमा पनि एउटा तपाईँ क्लिक गरिरहनु भने त्यो आइरहन्छ, एक महिना क्लिक नगर्दा त्यो आउनै छोड्छ नि त, हाल्नु छोड्छ। युट्युबमा त्यही हुन्छ। तपाईँले कुनै भन्नु, अब तपाईँले कुनै एक्सर्साइजको बारेमा हेर्नुभयो भने आज हेर्नु, भोलि पनि त्यही पठाइदिन्छ, पर्सि पठाइदिन्छ, एक महिना नहेर्नुहोस् त त्यो पठाउनु छोड्छ। अनि अब एमालेको कुरा त मिडियाले लेख्नु छोड्यो भने बर्बाद छ। मिडियाको लागि एमालेको एउटा के अरे यो तातो इस्यु भयो, त्यति मात्रै हो। यो त दुईजना
तर त्यसमा अर्को आशंका नि गरिएको छ, जस्तो 11औं महाधिवेशनमा केपी ओली आफू एक्लो सर्वसम्मतले चुनिने भन्ने जुन प्रयासमा हुनुहुन्छ, तर उहाँलाई टक्कर दिने विद्यादेवी भण्डारी नै हो भन्ने छ नि।
तपाईँले फरक कुरा छ हेर्नुहोस्। 11 महाधिवेशन कहिले हो डेट तपाईँ हेर्नुहोस् है। अबको राजनीति भनेको के भने पार्टी अध्यक्ष विद्यादेवी भण्डारीलाई बनाएर भविष्यको रामचन्द्र पौडेल पछाडिको राष्ट्रपति हुने इच्छा केपी ओलीको छ। ल तपाईँलाई खुल्ला गरिदिएँ अहिले त्यसको प्लान त अब अध्यक्ष यो ऊ मतलबै होइन, ऊ राष्ट्र
ए अब पार्टी अध्यक्ष विद्या भण्डारी, अबको राष्ट्रपति केपी ओली।
र पार्टी अध्यक्ष र प्रधानमन्त्री विद्यादेवी भण्डारी अनि राष्ट्रपति त अनिखेर केपी ओली, यही हो, यसैको लागि हो सबै चलखेल। अब योभन्दा कति गर्नुहुन्छ, योभन्दा कति कुरा खोलिदियो तपाईँलाई। सिट सेटिङ गर्दैछ नि तपाईँहरू, फुटेरे फुटेरे भन्नुहुन्छ, जुटे भन्नु न बरु। पालो पालो एउटा म प्रधानमन्त्री त राष्ट्रपति, त राष्ट्रपति हो त म प्रधानमन्त्री, हेर्नुहोस् त के छ।
यो हो एमालेको अहिलेको केपी ओली दुईजनाको।
एमालेको होइन, दुईजनाको, एमाले भित्र त दुईजनाको त्यही रणनीति हो नि। त्यसैको सेरोफेरो संसार कुदिरहेको छ उनीहरूको एमाले भित्र। एमाले कतिलाई थाहा छैन यो कुरा, तर तपाईँलाई आज मैले खुला गरिदिएँ। कसैलाई राष्ट्रपति हुने इच्छा छ भनेदेखि योभन्दा अगाडि अष्टलक्ष्मी शाक्यलाई राष्ट्रपति हुने इच्छा थियो, झलनाथ खनाललाई राष्ट्रपति हुन इच्छा थियो, माधव नेपाललाई नै राष्ट्रपति हुने इच्छा थियो।
सपना नदेखेको भएहरूले।
सबैको टाइम टाइम फिक्स भयो, राष्ट्रपति पालो पालो हुँदै हुँदैन। किनभने तपाईँलाई थाहा छ मदन भण्डारीको केसमा यिनीहरू चुप लाएर बसिदिएको पुरस्कार दिनु पऱ्यो यिनीहरूलाई। त्यो पनि फेरि म तपाईँलाई एकदम भन्दैछु, मदन भण्डारीको केसमा कारबाहीको लागि आगोको ज्वाला नफुकेर आफू पदमा चुप लाएर बसिदिएको बक्सिस कसैले दिने हो, त्यही त कुरा त्यहाँ पनि हो। फेरि दरबार हत्याकाण्डको बक्सिस पाउनेहरूले पाइरहेछन्। मदन भण्डारी त्यो दुइटा, अब नेपालमा दुईवटा ठुलो घटना भएको छ, एउटा दरबार हत्याकाण्ड, एउटा मदन भण्डारीको केस। यो दुईटामा चुप लाएर बसिदिनेहरू अथवा कसै कोही चाहिँ चुप लाएर बसिदिने, सहेर बसिदिने, कोही चाहिँ सहयोग गरिदिने, यस्ता खालको मान्छेहरूले मात्रै यहाँ तिनीहरूको पतन भए मात्रै अर्को काण्ड भयो त्यसमा चाहिँ सहयोग भने त तिनीहरू नै सत्तामा बसिरहन्छन्। यो कुरा लेखेर राख्नुहोस्, अब दिमागमा त घुसाउनुहोस् क्या पहिले। अनि बेकार यो भयो अरे, अब यस्तो त मतलबै छैन। अब तपाईँ बुझ्नुहोस्, मदन भण्डारीको हत्यामा को को चुप लागे? दरबार हत्याकाण्डमा गृहमन्त्री को थियो? सबभन्दा पहिले दिपेन्द्रले मारेको भन्ने मान्छे को विदेशी मिडियालाई? अहिले त को पदमा, कुन पदमा हुनुहुन्छ? राष्ट्रपति हुनुहुन्छ त्यही मान्छे, त्यसै पाए राष्ट्रपति। दरबार हत्याकाण्डमा दिपेन्द्र मान्छेलाई थाहै छैन, आफू गएर हेरेको पनि छैन, दिपेन्द्रले हो भनिदिएको छ टिभीलाई, थाहा छैन। हामी अनुसन्धान गर्दै अनुसन्धानको आएको प्रतिवेदन आएको छैन। सबभन्दा पहिले नेपालको रेडियो टिभीले बोल्दै बोल्दैन, चुप लाएर उहाँ गएर बसिरहेको थियो। त्यतिखेर विदेशी मिडियामा रामचन्द्र पौडेल नै हुन् दिपेन्द्रले गोली हानेर मारेको भनेर भनिदिने कि यसो गरेर महादेव पनि थाहा पाए, यसो गरेर अनुसन्धान त गरेको थिएन, त्यसको बक्सिस पाए, राष्ट्रपति भए।
भनेपछि यो गुमराहमा राख्न अन्य अन्य कुरामा हल्ला गरिदिने।
मान्छे जतिसुकै गऱ्यो भने उनीहरूलाई सहयोग गर्ने मान्छेले पालो पालो उनीहरूले भारतले र अमेरिकाले पालो पालो आफूलाई सहयोग गर्न राख्छन्। रामचन्द्र पौडेल धेरै पटक हारे नि एकपल्ट प्रधानमन्त्रीमा, त्यो चाहिँ किन थाहा छ?
17 पटक।
17 पटक किन हारे थाहा छ? त्यतिखेर एमाले माओवादीसँग धेरै भोट थियो, एमाले र माओवादी मिल्ने बित्तिकै त्यो एमालेको मान्छे जित्थ्यो। तर त्यही पनि 17 पटक भएपछि कि लास्टमा के गर्छ त, रामचन्द्र पौडेललाई कुनै पनि हातमा प्रधानमन्त्री हुन नदिने भएपछि के जुक्ति लाउने भनेर एकजना मान्छेलाई सोध्न गयो, नाउँ म भन्दिनँ, काङ्ग्रेसको मान्छेलाई के भन्ने भने राजदूतलाई, चाइनिज राजदूतलाई, भारतले थाहा पायो भने हुन दिँदैन, के भारतले रामचन्द्र पौडेललाई ताने हो, रामचन्द्र पौडेल हुन नदिनु तपाईँले माओवादीलाई भनिदिनुहोस्, एमालेकोलाई सर्लप्पै भोट हालिदिनुहोस्, जितिहाल्यो नि त्यसले भनेपछि ए हो त नि भनेर अनि एमाले माओवादीलाई गएर हजुर यसपालि चाहिँ तपाईँले गएर भोट ठ्याक्क कसैलाई थाहा नदिकन सुटुक्कै भित्र गएर भोट हालिदिनुहोस् है भने प्रचण्डलाई कसले, चाइनाको राजदूतले। अनि भारतले थाहा भित्र भोटिङ हुने बेलामा ए माओवादीले आफ्नो मान्छे उम्मेदवारलाई हाल्न खोज्दै थियो, आफ्नोमा जिरो बनाएर सबै भोट हालिदियो उसलाई एमाले, के अरे झलनाथ खनाललाई। झलनाथ खनाल 81 प्रधानमन्त्री भयो। 81 भएको भन्दा के भने रामचन्द्र पौडेलको रिसले माओवादीको भोट चाइनाले कोतिर हाल्न आयो, झलनाथ खनालतिर आयो। त्यो भएपछि भारतले के गर्यो, झलनाथ खनाललाई बोलाउँदै बोलाएन प्रधानमन्त्रीको रूपमा, कहिले पनि बोलाएन, कहिले पनि बोलाएको त्यसै पद गयो। अब यो सबै बुझिसकेपछि अब झलनाथ खनालले यो भने रे बोले रे भन्ने हुन्छ, केपी ओलीले यो बोले रे, देव विद्यादेवी भण्डारी यो बोले, त्यसमा बहस गर्नु बेकार छ। चिनले के भन्दैछ, अमेरिकाले के भन्दैछ त्यो पहिले बुझौँ, त्यसै अनुसार यहाँ हुने हो। यहाँ भोट हाल्ने नाटक, संसदीय प्रणालीको नाटक, सांसद भएर जनताले बेवकुफ बनाएर सांसद हुन्छन्, यहाँ आएर करोडमा आफ्नो मूल्य बेच्छन्। उहाँ 10 करोड खर्च गरेर सांसद भएर आएको छन्, यहाँ 20 करोड लिएर आफ्नो भोट बेच्छन्। त्यत्तिकै हो, यो केही होइन योभन्दा बढी। अनि यस्तो राजनीति, त्यसैले म के भन्छु भने गणतन्त्रलाई शुद्धिकरण अभियान चलाउनुपर्छ। यो संसदीय व्यवस्था भएन, प्रत्यक्ष राष्ट्रपति प्रणाली अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणाली भएर जनताले प्रत्यक्ष भोट हाल्न दियो भने अनि तिनीहरूको चल्दैन क्या, भारतको अमेरिकाको चल्दैन, जनताको हुन्छ नि, राष्ट्रवादी जनताहरू देशमा एक हुन्छ नि त। त्यसको लागि एक सूत्रे माग राखेर अब एक सूत्रे कि राष्ट्रपति प्रणाली, कार्यकारी राष्ट्रपति प्रणाली कि कार्यकारी प्रधानमन्त्री प्रणाली जनमत सङ्ग्रहबाट एकैचोटि भोट के अरे एउटा उम्मेदवार सबैले भोट हालेर त्यो जित्ने खालको सिस्टम बनाइदियो भने विदेशी चलखेल अलिकति रोकिन्छ। होइन भने त तपाईँ हामी जति बोले पनि विश्लेषण गरे पनि रविलाई एकदम देवत्वकरण गर्नेहरू बिचरा कति धेरै त आधा त पस्ताइसके, तर झोलीहरू त लागिरहेछन् अझै पनि रवि रवि भनेर, किन उनीहरू नसा लागिसकेछ नि। ड्रगिस्टहरूलाई ड्रग खाने बानी परेपछि त्यो ड्रग नराम्रो भने थाहा छ, उसले भाषण गर्छ दिनभरि ड्रग खानु हुँदैन, हेर्नुहोस् मलाई यस्तो भयो उसो भने राति लत्त हुन्छ फेरि खाइ आफै खान्छ फेरि के। यो त्यही प्रवृत्तिको मान्छेहरू के, यिनीहरू खान्छ क्या मान्छेले त्यो। अनि त्यो चुरोट डक्टरले के भन्छ, चुरोट खानु हुँदैन भनेर भाषण गर्छ दिन्छ, साँझ परेपछि लुसुक्क त्यही भाषण गर्दा गर्दै साइडतिर लागेर सट्ट चुरोट खायो। बिरामी जाँदा चुरोट नखानुहोस् है तपाईँले क्यान्सर भएछ भन्छ, डक्टरले खानु हुँदैन भन्छ, अनि त्यहाँबाट साइडमा जान्छ, अफ टाइम हुँदै चुरोटलाई उसले भनेर सल्काएर खाइहाल्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यस्तै त्यस्तै हो क्या, त्यो लत लागिसकेको छ अनि समर्थन गर्छन्। अब यति दिन समर्थन गरेँ अब के ब्याक हुनु भन्छन्। म त चट्ट ब्याक भइहालेँ, तपाईँहरूसँग पहिले चुनावको बेलामा सपोर्ट गरेकै हो, तर पछि मैले नि के भन्ने भाइ काम रहेन, के देखियो नि त, नारी छामियो नि त। अनि मैले त्यहाँ टिना हिरो भन्दा तपाईँसँगै भनेको होला मैले टिना हिरो भनेर। अब टिना हिरोको बारेमा व्याख्या गर्न थाल्यो भने
अहिले यतिखेर धरानका मेयर र उपमेयरको जे होस् हानाहानको परिस्थिति छ। त्यहाँ डोर हाजिरी गराएर श्रमदानको नाममा रकम निकासा गर्ने गरेको पाएपछि उपमेयरले रोकेपछि अहिले धरानमा कुटाकुटको स्थिति छ। के भएको यो
होइन, राई राई हुन् दुइटै होइन र, राई लिम्बू त 3-4 इन्चसम्म 2 इन्चसम्म काट्यो भने त कानुन लाग्दैन भन्थे, म सुनेको थिएँ त गएर।
राई लिम्बू?
यसलाई कुनै रूपमा उनीहरूको अब एउटै कोठामा राखिएको भाँडाहरू कहिलेकाहीँ बच्छ ठोकिएर, त्यस्तै मात्रै भएकोलाई ठुलो इस्यु बनाउनै हुँदैन।
तर त्यहाँ ठुलो इस्यु बनाएर पुरा हुलमुल छ स्थिति।
के गर्नु ठुलो इस्यु बनाएर के गर्नु, यहाँ उपमेयर मेयर बालेनको कत्रो इस्यु बनायो होइन, भेटघाट गरेर अब बजेट ल्याउने भयो त सकेन कुरा।
भनेपछि यो धरानको विषय के हो त खासमा ठ्याक्कै बुझ्दाखेरि?
दर केही होइन, उहाँ माओवादीको पक्ष पनि केही कुरा बोलिदिनुपर्छ, राति गएर भेट गर्छन् होला। यो माओवादीको भएको माओवादीको पनि अलिक विगत राख्नु पऱ्यो नि, मैले पनि मलाई माथिबाट पेल्छन्, अनि म त्यो विरोध गरेर जस्तो गर्छु, म कुटे जस्तो गर्छु, तिमी रुए जस्तो गर्ने भन्ने यस्तो मात्रै, अरू केही होइन।
हर्क साम्पाङले त भनिसके बालेनजी आउनुहोस् है धरान, अब सङ्गठन विस्तारमा लाग्नुपर्छ, अलि धेरै नै हेपे।
हो। अनि त्यो त भन्ने त त्यो त भन्नु हामीले पनि भन्नु त अहिले भनेको यहीँ कतिपल्ट आएर हर्क साम्पाङसँग यहाँ भेटेको हो त, तपाईँहरू सङ्गठन गर्नुहुन्छ भने खोइ बालेनजीको अत्तोपत्तो छैन, बालेनजीलाई हामी प्रयास त गर्दैछौँ, हेरौँ बालेनजीले अब यस नो केही भनेको छैनन् भन्ने खालको कुरा भएको थियो त। अब बालेनले खोल्नुपर्ने हो, ढिलो भइसक्यो, अब खोल्नुपर्ने हो ढिलो भइसक्यो भनिदिने मात्रै हो हामीले, खोल भनेर दबाब दिने भने उसको व्यक्तिगत स्वतन्त्रता हो नि त होइन र। अब उहाँलाई रातिघरि मात्रै स्ट्याटस लेख्न मन लाग्छ नि, लेख्न त्यो बानीबाट किन छोड्नुहोस् त, गरिरहनुहोस्।
अर्को कार्यपालिका बैठक यता महानगरको 6 महिनादेखि बसेको थिएन, आज अब कार्यपालिका बैठक डाकिएको छ, अब केही समयदेखि बस्दैछ। लामो समयपछि बसेको कार्यपालिका बैठकमा त त्यहाँ विभिन्न प्रश्नहरू उठ्नेवाला छन्, कसरी सामना गर्छन् बालेन शाह?
सबै कुरा सेटिङ गरिवरी अनि अब सहमति गरिवरी बैठक बोलाएको छ। अब त्यसो भएपछि केही हुँदैन, बजेट पास गर्नुपर्छ भन्नेमा जस्तो तपाईँले हेर्नु न, सङ्घमा जुन दिन बजेट पास गर्नु जेठ 15 गते त्यही दिन बजेट पास गर्न दियो कि दिएन राष्ट्रिय स्वतन्त्र पार्टीले?
दियो, राप्रपाले पनि दियो।
दियो त, सबैले दियो नि। अनि उनीहरू मिले मिले खाउँ भाले भनेको होइन त तिनीहरूले, होइन काले काले मिलेर खाउँ भाले भनेको होइन त्यो संसद मान्छेहरू। अनि हामी बेकारमा त्यो दिन नदिएको राप्रपामा तिनटै भएर तिनटै त नगरिदिएको संवैधानिक सङ्कट पर्थ्यो। अनि आफ्नो पदै धरापमा हुने भएपछि हतपत गर्यो, त्यही पनि त्यही हो, वडा अध्यक्ष हुन्छ, उयो भङ्ग भइदियो भने नगरपालिकाको चुनावै भङ्ग भइदियो भने के हुन्छ? अनि सबै मिल्छ नि त्यो लास्टमा गएपछि त। पैसा भने सबैलाई मिल्छ, पैसा भने महादेवको तिन नेत्र हो क्या, त्यहाँको वडा अध्यक्षहरू हुन् कि त्यो उपमेयर हुन् कि जो हुन्, पैसा र विकास भन्ने चाहिन्छन्, त्यसैलाई त गएको, त्यसले गर्दा उनीहरू मिल्छन्। यसमा चिन्ता गर्नुपर्छ, मान्छेले यति के के हाउगुजी गर्नै पर्दैन। बालेनले धेरै सह्यो यसपालि, सहेर पनि मैले त्यही भने कहिलेकाहीँ एक स्टेप पछाडि पनि सर्नुपर्छ, आफूसँग पावर छैन भने। सप्तकोशीमा ठुलो भेला आएको बेलामा त्यहाँ हाम फाल्यो भने के भन्छ, वीर भन्छ मान्छेले, कस्तो मूर्ख रहेछ भन्दैनन्। हो, त्यो मूर्खताबाट बचे,
ए भनेपछि अहिले बालेनले एक स्टेप पछाडि सरेर राम्रै।
सरेको हो, राम्रै काम गर्दैछन्। त्यसो उनले उनको सल्लाहकारहरूले राम्रो सुझबुझ दिए होलान्। अब त्यसको लागि हामीले अब उनीहरूले गर्ने कुरामा हामी चासो धेरै लिएर हुँदैन, अलिकति खटपट होला जहाँ पनि हुन्छ, तर उनीहरू सक्सेस हुन्छन्, आखिर मिल्नै पर्छ। बालेनले केही गर भन्दैमा अथवा सङ्घीय सरकारले केही गर, त्यसको रिस फेर्ने ठाउँ त्यो होइन है बालेनजी, फेरि त पनि भन्छु।
सङ्घीय सरकारको केपी ओलीको रिस फेरेर मलाई फल्ना चाहिँ प्रमुख प्रशासनिक अधिकृत बनाइदिएर रिस फेर्ने बेला यो बेला होइन। यो बेला तपाईँको सबभन्दा बढी बजेट भएको नगरपालिकाले जनताको अनुहार हेरेर, नगरपालिकाको भौगोलिक क्षेत्र हेरेर, त्यसलाई माया गरेर त्यसको लागि बजेट छुट्याउने काममा एक स्टेप पछाडि सर्यो भने त्यसलाई पास गराउनुहोस्। त्यो नै तपाईँको महानता हुन्छ। भगवान्ले पनि त्यही भन्छ, शास्त्रले पनि त्यही भन्छ, म विजय मिश्र पनि त्यही भन्छु।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले राजु पाण्डेलाई 6 महिना निलम्बन गरेका थिए। अहिले त्यो निलम्बन फुकुवाको माग गर्दै उच्च अदालतमा गएका छन् राजु पाण्डे। अब राजु पाण्डेको निलम्बन फुकुवा हुने चान्स कतिको देख्नुहुन्छ
फुकुवा त भइसक्यो त अनिखेर होइन र, अवैध भनेर भइसकेन र अदालतले भनिसक्यो त,
उच्च अदालत पाटनमा?
त्यही त भनिसक्यो होला त अनिखेर, त्यही त भनिसक्यो। त्यो हुन्छ उनीहरू क्या, त्यो फुकुवा हुन्छ, फुकुवा नहुने कुरै भएन।
भनेपछि उनको काम गर्ने बाटो खुल्छ।
बाटोमा राम्रो काम गर्दै थिए, गर्ने त रिस्कको झङ्ग नै गरेको उनीहरूले निकालेको, त्यो बाहिरको के अरे बाहिरको मान्छेहरूले भनेको आधारमा निकालेको हो। अब त्यसलाई हामीले फेरि अदालत छँदैछ, कति काम त भयो त्यहाँ हेर्नुहोस्। अब तपाईँ दिलभूषण पाठकको हेर्नुहोस् त, कानुनले भनेको बाहेक नगर्नु भनेछ अनि खेर एकदम नपक्रिनु भनेर आधै जना मिडियामा लेखेछ गरेर के गरेको त्यो त पढ्दैन नि के हो त्यहाँ।
अब भोलि 5 गते आएर मिलाप गर्नु भनेको छ।
त्यही त, त्योभन्दा अगाडि पनि प्रहरीले त सूचना जारी गर्यो यति दिनभित्रमा सम्पर्क गर भनेर, छिटोभन्दा छिटो साइबर उसमा ब्युरोमा आएर सम्पर्क गर्नु भनेर भनिदिइसक्यो त कसलाई, दिलीपभूषण पाठकलाई। अनि अदालतको टेरेको हो त, अदालतले त प्रहरीलाई झन् अधिकार दियो। अदालतले प्रहरीलाई के भने कानुन सम्मत मात्रै पक्रिनु भनेछ, अनि त्यो कानुनको धारा देखाएरै कानुनको दफा देखाएरै पक्रिनु गरेर पुर्जी जारी गरिसकेपछि त त्यो पुर्जी राइट थियो भने अदालतले भनिदिइसक्यो त। अनि बेकुब भएका पत्रकार साथीहरूले कसैले चाहिँ छुट भयो, अब उसलाई पक्रिने नपक्रिने भयो, नपक्री भनेर आदेश जारी गर्यो भनेर त्यो अर्थ पनि कसरी लाउँछन् हो? घरको स्पेलिङ के हो भन्दा घेआर घर भने जस्तो भयो क्या यो चाहिँ।
अर्थ गलत लाग्यो।
अर्थ गलत लाग्यो नि तपाईँ हेर्नु, फेरि अर्थ गलत लगाउँदा लगाउँदै पनि थाहा पाउनेहरू बुढा पत्रकारहरू पनि फेरि 30 वर्ष पत्रकारिता गरे पनि त फेरि आदेश दियो भनेर लेख्छन् भए। नेपालमा पत्रकारिता गर्छन् कि अल्पत्रकारहरू हो, छक्क पर्छु म त त्यहाँबाट।
अनि 35 भाइले अनि त्यत्रो विज्ञप्ति निकालेपछि अनि
गलत हो, त्यही त 35 भाइले विज्ञप्ति निकाल्नु उनीहरूको बाध्यता थियो। मलाई जतिसुकै दुश्मन भयो भने मलाई त जान्छन् नि मान्छे, जाँदैनन्। दुःख पऱ्यो भने हे दुःख पऱ्यो उसलाई चाहियो भने गरिदिनु त बिचरालाई भन्ने भयो कि। नेपालमा के चाहिँ हुन्छ प्रसादहरूको ढेडी छ क्या, त्यही भएर यस्तो भएको, अरू खास केही होइन त्यो।
हस्, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।